रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज एकै दिन 175 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 1576 पुग्यो। संक्रमणका कारण 8 जनाको मृत्यु। कैलालीको गौरीफन्टा नाका भएर जेठ महिना यता 41,000 भन्दा बढी नेपाल भित्रिए। अध्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि संविधान संशोधन विधेयक प्रतिनिधि सभामा टेबल। आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको सांसदहरूको भनाई। सत्तारूढ नेकपा भित्रकै विवादका कारण अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अन्यलमा। परियोजनाको फरक मोडालिटीका कारण दुविधा उत्पन्न भएको एमसीसी पदाधिकारीको भनाई। कोरोना भाइरस संक्रमणबाट विश्वभर संक्रमितको संख्या 60 लाख नाघ्यो, झण्डै 3,70,000को मृत्यु। र बुन्डेसलिगामा आज राति उपाधि होडमा रहेको बोरुसिया डर्टमन्डले पाडरबर्नसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 8 पुगेको छ। दैलेख र बाजुरामा थप 2 जनाको मृत्यु भएसँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 8 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक बाजुरामा 2 वर्षीय बालिकाको संक्रमणका कारण मृत्यु भएको हो। यसअघि हिजो दैलेखको दुल्लुमा कोरोना संक्रमणकै कारण एकजनाको मृत्यु भएको थियो। डडेलधुराको क्वारेन्टिनमा 6 वर्षीय बालकको मृत्यु भए पनि उनमा कोरोना भए नभएको पुष्टि हुन बाँकी रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। मुलुकभर एकै दिन आज थप 175 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकभर संक्रमितको संख्या 1576 पुगेको छ। आज 4 महिनाको बच्चादेखि 52 वर्ष उमेरसम्मका व्यक्तिमा कोरोना देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा थप 3 जिल्लामा नयाँ संक्रमण देखिएको डाक्टर देवकोटाले जानकारी गराउनुभयो। यो सँगै 57 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। पछिल्लो समय तनहुँ, कालीकोट र सल्यानमा संक्रमित फेला परेको मन्त्रालयले जनाएको छ। पछिल्लो पटक दाङमा 9 जनाको मृत्यु भएसँगै एकै दिन संक्रमितको संख्या 175 पुगेको हो। दाङमा क्वारेन्टिनमा खटिएका 2 जना स्वास्थ्यकर्मीसहित 9 जनामा कोरोना संक्रमण पुष्टि भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीले जनाएको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी प्रदेश 2मा 624 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश 2का सबै जिल्लामा संक्रमण देखिएको छ। प्रदेश 5मा 569 जनामा संक्रमण पुष्टि भएको छ। सो प्रदेशमा 9 जिल्लामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। प्रदेश 1का 9 जिल्लामा 165, कर्णाली प्रदेशका 5 जिल्लामा 123, बागमती प्रदेशका 12 जिल्लामा 45 जनामा संक्रमण देखिएको छ। सुदूरपश्चिमका 8 जिल्लामा 27 र सबैभन्दा कम गण्डकी प्रदेशका 6 जिल्लामा 23 जनामा संक्रमण फेला परेको हो। हालसम्म 220 जना संक्रमण मुक्त भई घर फर्किएका छन्।
कैलालीको गौरीफन्टा नाकाबाट जेठ महिनामा मात्र 41,000 भन्दा बढी नेपाल भित्रिएका छन्। आज मात्र 3,400 बढी भित्रिएका छन्। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीका अनुसार पछिल्लो एक सातादेखि गौरीफन्टा नाकामा थेगी नसक्ने गरी नेपाली आइपुगेका हुन्। उनीहरूलाई सम्बन्धित जिल्ला र स्थानीय तहमा पठाउन कठिन भइरहेको जोशीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा भारतबाट आउनेको संख्या बढ्दै गएपछि स्कुलका खाली भवन सबैलाई क्वारेन्टिनमा परिणत गराइएको छ। हिजो बेलुकीसम्ममा 36,500 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। स्कुल तथा खाली भवन समेत अपुग भइसकेकाले स्थानीय तहले क्वारेन्टिनको मापदण्ड पूरा गर्न नसकेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्थीले बताउनुभयो। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिमका 88वटा स्थानीय तहमा 1119 क्वारेन्टिनमा 44,003 जनाका लागि बेडको व्यवस्था गरिएको छ। त्यस्तै कञ्चनपुरको गड्डाचौकी नाकाबाट आज पनि 3,000 नेपाली भित्रिएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार 10 गजामा पुगेका सबै 3058 जनालाई नेपाल भित्र्याइएको हो। 10 गजाबाट भित्र्याइएका सबैलाई आफ्नो जिल्लातर्फ पठाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भारतमा लकडाउन खुकुलो भएसँगै नेपाल भित्रनेको संख्या दिनहुँ बढ्दै गएको छ। दिल्ली, मुम्बई, बेंगलोर लगायतका स्थानबाट धमाधम नेपालीहरू आउन लागेका हुन्। आज गड्डाचौकी नाकाबाट 107 जना भारतीय नागरिकहरू भारत फर्किएका छन्। त्यस्तै जोगबनी नाका भएर आज पनि भारतबाट आएका 76 जनालाई स्वदेश प्रवेश गराइएको मोरङ प्रहरीले जनाएको छ। नेपालमा रहेका थप 125 जनालाई जोगबनी नाका हुँदै भारत पठाइएको छ।
अद्यावधिक नक्सा अनुसार निशान छाप परिमार्जनका लागि ल्याइएको संविधान संशोधन विधेयक सरकारले आज प्रतिनिधि सभा बैठकमा टेबल गरेको छ। गत बुधबारको कार्यसूचीबाट हटाइएको सो विधेयकको पक्षमा 2/3 पुग्ने निश्चित भएपछि सरकारले आजको प्रतिनिधि सभा बैठकमा विधेयक टेबल गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले वास्तविक सीमा अवस्थाबारे अनुसार नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप परिमार्जनका लागि विधेयक संसदमा पेश गरेको बताउनुभयो।
नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु।
विधेयकमाथि कुनै सांसदले विरोधको सूचना दिएका थिएनन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सो विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेसँगै 2/3 पुग्ने निश्चित भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रकै विवादका कारण अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अन्यलमा पर्दै गएको छ। संसदबाट पारित गरी आगामी असार 16 गतेबाट कार्यान्वयनमा जानुपर्ने सम्झौतामा उल्लेख भए पनि नेकपाभित्रै सहमति जुट्न सकेको छैन। नेपालको विकास निर्माणमा परियोजना केन्द्रित हुने सम्झौतामा उल्लेख भए पनि त्यसको रणनीतिक उद्देश्य फरक हुने भन्दै पार्टीभित्रका शीर्ष नेताहरूले नै संशय व्यक्त गरेपछि अन्यलता बढ्दै गएको हो।
सम्झौताको 3 वर्ष पूरा हुन लाग्दा समेत सत्तारूढ नेकपाले एमसीसी सम्झौताबारे ठोस निर्णय गर्न नसक्दा यो प्रस्ताव संसदमा विचाराधीन छ। सम्झौतामा नेपालमा हालसम्मकै उच्च 400 केभी क्षमताको 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्ने उल्लेख छ। यस्तै सड़क मर्मत सम्भार परियोजनाले सरकारलाई 305 किलोमिटर सड़क मर्मतमा सहयोग पुर्याउने भनिएको छ। परियोजना अन्तर्गत नेपालको पूर्वदेखि पश्चिमसम्मका गरी 5वटा सड़क छनौट भएका छन्। त्यसका लागि एमसीसीले 50 करोड़ डलर र नेपालले 13 करोड़ डलर खर्च गर्नुपर्ने जनाइएको छ। एमसीसी पूर्वाधार विकासका लागि अनुदान सहयोग रहेको सम्झौता कार्यान्वयनका लागि स्थापना भएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए का कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट बताउनुहुन्छ।
नेपाल सरकारको गुरु योजनामा रहेको प्रसारण लाइन आयोजना काठमाडौँको लप्सीफेदीदेखि रातमाटे हुँदै रातमाटेबाट लाइन दुईतर्फ जान्छ, एउटा हेटौँडा एउटा दमौली हुँदै दमौलीबाट नवलपरासी, नवलपरासीको बोर्डरमा गएर सकिन्छ यो आयोजनाको। तर नवलपरासीको बोर्डरबाट भारत गोरखपुरसम्म जोडिने हो यो प्रसारण लाइन। यो प्रसारण लाइनको क्षमता 400 किलो भोल्ट। यसले झन्झन्नै 3000 मेगावाट भन्दा अलि माथि विद्युत आदान प्रदान गर्न सक्छ।
सरकारले रणनीतिक सड़क सञ्जाल अन्तर्गत 2000 किलोमिटर सड़क मध्ये रणनीतिक हिसाबले महत्वपूर्ण सड़क स्तरोन्नतिका लागि छनौट गरेको छ। यो सम्झौता अमेरिकाले केही समय अघि सारेको इन्डो पेसिफिक रणनीतिको अंग हो कि भन्ने संशय पनि व्यक्त हुने गरेको छ। यो सम्झौता मार्फत नेपाली भूमि चीन विरूद्ध प्रयोग हुन सक्ने आशंका पनि कतिपयको छ। सम्झौतामा रहेका केही शर्तमा भारतको समेत सहमति खोजिनुपर्ने भएकाले थप सशंकित बनाएको छ। सत्तारूढ नेकपाका भीम रावल।
एउटा स्वाधीन स्वतन्त्र देशको हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ।
नेकपाभित्र लामो समयदेखि यही विवाद कायम रहेकाले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा अध्ययन कार्यदल समेत बनाइएको थियो। सो कार्यदलले सुझाव सहितको प्रतिवेदन बुझाए पनि पार्टीले त्यसलाई आत्मसात नगरेकाले नेकपाभित्र एमसीसीलाई लिएर नेताहरू अझै एक हुन सकेका छैनन्। तर आशंकाकै घेरामा रहेर सम्झौतालाई अन्यलमा धकेल्नु भन्दा पनि सम्बन्धित सबै पक्ष एकै ठाउँ बसेर छलफल गरी यसबारे स्पष्ट र यकिन निर्णय लिने बेला आइसकेको अर्थविद शंकर शर्मा बताउनुहुन्छ।
कुनै गुट उपगुटमा पनि नेपाल संलग्न हुँदैन, त्योसँग सम्बन्धित एमसीसी को।
डकुमेन्टमा पनि त्यो कुराहरू केही लेखिएको छैन र सम्झौताको डकुमेन्टमा पनि त्यस्तो कुरा केही छैन जुन चाहिँ जवाफ दिन नसकिने छ भने त अब शङ्का गर्नुपर्ने त अवस्था छैन। त्यस कारणले मलाई लाग्छ त्यसमा स्पष्ट हुने र यसलाई अगाडि बढाउनलाई चाहिँ त्यसले मद्दत गर्न सक्छ भन्ने मलाई लाग्छ। अब अर्थमन्त्री, परराष्ट्र मन्त्री र पुराना जसले जसले यसमा सही गरी इन्भल्भ भए उनीहरूलाई पनि अगाडि राख्नु पर्यो।
एमसीसी कम्प्याक्ट फन्डिङ अन्तर्गतको परियोजना सुरु भएको 5 वर्षभित्र कार्यान्वयन भइसक्नुपर्नेछ। निर्माण अवधि र लागत बढाउने छुट यो परियोजनामा छैन। सम्झौता कार्यान्वयन गर्ने यस्तै फरक मोडालिटीले पनि कतिपयमा आशंका उत्पन्न गराएको हुन सक्छ। एमसीसी सम्झौता अघि बढाउने नबढाउने बारे सरकार ठोस निर्णयमा पुग्न नसकेको बेला एमसीसीले भने सम्झौता कार्यान्वयनको तयारी नै थालिसकेको छ। पुनः एमसीएका कार्यकारी निर्देशक विष्ट।
तयारीका कामहरू प्रिपेरेटरी वर्क्स भन्छ, लाइनको डिजाइन गर्ने, टेन्डर गर्ने, जग्गा अधिकरण गर्ने, EIA approve गराउने, जंगल कटानीको अनुमति लिने, यस्ता कार्यहरू छन् जुन कार्य अहिले चलिरहेछन्। यसको काम गर्ने तरिका 5 वर्षभित्र सिद्ध्याउनै पर्ने, नसिद्ध्याएपछि पैसा फिर्ता जाने, यो मोडल अरू आयोजनामा नेपालमा नभए हुनाले यो मोडल नै नबुझेर यसमा प्रश्न उठेका हुन सक्छन्।
नेपाल असंलग्न राष्ट्र भएकाले कुनै पनि शक्ति राष्ट्रको पक्ष वा विपक्षमा नलाग्ने नीति लिएको छ। यसकारण पनि कुनै पनि सम्झौताको आवरणमा कुनै पनि देशले नेपालको भूमि अर्को कुनै देश विरुद्ध प्रयोग गर्न हुँदैन। यसतर्फ सरकार सदैव सतर्क रहनुपर्छ। तर संशयकै आधारमा नेपाल जस्तो कम विकसित मुलुकमा विकास निर्माणका लागि आउन सक्ने सहयोग तथा लगानीलाई रोक्न खोज्नु पनि उचित होइन। तसर्थ यस्ता सहयोग सम्झौतामाथि पैदा हुने संशयबारे सम्बन्धित सबै पक्षबीच छलफल गरी सरकार तत्काल ठोस निर्णयमा पुग्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले हालै ल्याएको आगामी आर्थिक वर्षको बजेट व्यवहारिक नभएको भन्दै प्रतिपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। सत्तारूढ दलका सांसदहरूले भने परिस्थिति बमोजिमको प्राथमिकता निर्धारण गरी बजेट विनियोजन भएको भन्दै यसको बचाउ गरेका छन्। प्रतिनिधि सभामा आज सुरु बजेटमाथिको छलफलका क्रममा कंग्रेसका मिनेन्द्र रिजालले कोरोनाले ल्याएको संकटलाई अवसरमा बदल्ने मौका सरकारले गुमाएको टिप्पणी गर्नुभयो।
प्रधानमन्त्रीले फराकिलो दृष्टिकोण प्रस्तुत गर्न सक्नु पर्थ्यो, त्यो नेतृत्व गर्न सक्नु पर्थ्यो, एउटा राष्ट्रिय अठोट निर्माण गर्न सक्नु पर्थ्यो। हरेक क्राइसिस नयाँ अपर्च्युनिटी हो। तपाईँले यति गर्न सक्नुहुन्थ्यो। तपाईँले सार्वजनिक खर्च पुनरावलोकनका लागि तपाईँले काम गर्नुभयो भए अर्को 20-25 वर्षसम्म पनि तपाईँ सम्झिने अर्थमन्त्री बन्न सक्नुहुन्थ्यो। त्यता तपाईँले हिम्मत गर्नु भएन। प्रधानमन्त्रीले सबैलाई एकमुष्ट एउटा अठोटका साथ नेपालको अर्थतन्त्रलाई तङ्ग्याउने बाटोमा नेतृत्व गर्ने अवसर थियो। त्यो अवसर प्रधानमन्त्रीले प्रयोग गर्न सक्नु भएन।
83 पेजको बजेटमा स्रोतको स्पष्टता नरहेको रिजालको भनाइ थियो। कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थानीय तह बाहेक अरूले काम गर्न नसक्ने अवस्थामा पनि स्थानीय तहमा बजेट विनियोजन गर्न आनाकानी गरिएको रिजालको आरोप छ। राष्ट्रिय जनता पार्टी राजपाका राजेन्द्र महतोले राज्यधारीलाई पक्षपोषण गर्न मात्र बजेट ल्याइएको भन्दै यो चरित्र अनुसार भएको बताउनुभयो। सरकारले बजेट मार्फत पनि संघीयतालाई कमजोर पार्ने काम गरेको आरोप लगाउनुभयो।
भाषण गर्छ, संघीयतालाई बलियो पार्छु र के बलियो पार्छ? संघीयतालाई सखा पार्ने काम तिमी गरिरहेको, संघीयतालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संघीयता बलियो हुने रे। यस्तो पनि हुन्छ दुनियाँमा? 89% बजेट केन्द्रमा राखेको छ अनि संघीयता बलियो हुन्छ, 4% चाहिँ प्रदेशले पाएको भयो। अब
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गर्न दिन नहुने बताउनुभयो।
स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो। त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन। कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो व्यापारिक ढङ्गले हुनु हुँदैन।
कोरोनाले स्वास्थ्य क्षेत्रलाई नराम्रोसँग प्रभावित गरेको अवस्थामा कम्तीमा 10% बजेट छुट्याउनु पर्नेमा 6% मात्रै छुट्याइएकाले नपुग्ने उहाँको भनाइ छ। सत्तारूढ नेकपाका सुरेन्द्र पाण्डेले बजेट महत्वाकांक्षी नभए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। बजेटले सबै पक्ष समेट्न सफल भएको उहाँको भनाइ थियो।
परिस्थिति सङ्गत रूपले राजस्वमा आउन सक्ने गिरावट र हाम्रो खर्च गर्न सक्ने क्षमतामा पनि आउने गिरावटको कुरालाई ध्यानमा राखेरै बजेट ल्याएको छ। र म के भन्न चाहन्छु भने महत्वाकांक्षी छैन, तर च्यालेन्जिङ जरुरै छ।
प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय सभाको छलफलमा भाग लिँदै सदस्य नारायण काजी श्रेष्ठले बजेटले स्वास्थ्य क्षेत्रमा प्रगति, सुधार र विकासको विषयलाई प्राथमिकता दिएको बताउँदै रोजगार र कृषि क्रान्ति तथा आर्थिक समृद्धिलाई समेत उपयुक्त सम्बोधन गरेको दावी गर्नुभयो। सिद्धान्त र उद्देश्य तथा प्राथमिकताको क्षेत्रबाट बजेट उपयुक्त भएको तर्क गर्दै उहाँले तत्कालको परिस्थितिमा जनता र अर्थतन्त्र बचाउन यो बजेट सफल हुने बताउनुभयो।
बजेटको आकार ठुलो भयो, यति यो यथार्थवादी भएन भन्ने छ, यो यथार्थ सम्मत छ। अहिले संकट पर्यो भनेर बजेटको आकार साह्रै सानो बनाउने ढङ्गले सोच्नु हुँदैन। यो बजेटको आएको अनुमान त्यसलाई पुरा गर्न सकिने खालको छ। त्यसकारणले यो अतिरञ्जित प्रकारको साइज भयो भन्ने कुरा सही होइन।
जनस्वास्थ्यको सवालमा बजेट मौन बसेको भन्दै नेता श्रेष्ठले कोरोनाको कहरपछि विश्वव्यापी रूपमा बहस भइरहेको जीवन दृष्टिकोण, जीवनको ढाँचा र सामाजिक आर्थिक प्रणालीबारे आगामी आर्थिक वर्षको बजेट मौन रहेको भन्दै आपत्ति जनाउनुभयो।
हाम्रो जीवन दृष्टिकोणमा, हाम्रो विकासको ढाँचामा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीमा हामीले चाहिँ विश्वव्यापी रूपमा बहस भइरहेको देखेका छौँ र नयाँ विश्व व्यवस्थातिर पनि बहस हुँदैछ। तर अहिलेको हाम्रो अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटमा यसको सामान्य संकेत पनि छैन। हामीले प्रकृति मैत्री र हामीले चाहिँ समाजमुखी यो विकासको ढाँचा अनुरूप अगाडि बढ्ने कुरालाई प्रष्ट आत्मसात गरेर त्यो आधारमा अगाडि बढ्ने एउटा हामीले प्रष्टता हासिल गर्नु पर्थ्यो।
सदस्य जितेन्द्र नारायण देवले बजेटले तल्लो तहका जनताको समस्या समाधानका लागि कुनै कार्यक्रम नल्याएको भन्दै असन्तुष्टि जनाउनुभयो।
83 पेजको यो बजेट हेर्दाखेरि यसमा अति सीमान्तकृत, विपन्न र गरिब वर्गको लागि के कार्यक्रम आएको छ? पेज नम्बर 14 को बुँदा नम्बर 51 मा एक ठाउँमा खालि छुवाएको छ कि कोरोना प्रभावित असंगठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्न रकमको व्यवस्था गरेको छु। म अर्थमन्त्रीजीलाई सोध्न चाहन्छु, सप्तरी जिल्लामा मलर सदा खान नपाएर प्राण त्याग गर्यो। भोक भोकै किर्तिपुरको रोडमा सूर्यबहादुर तामाङ दाम्लो र बोको छातीमा राखेर प्राण त्याग गर्यो। त्यसको लागि बजेट खोइ।
सदस्य मृगेन्द्र कुमार सिंह यादवले सरकारले बजेट मार्फत हरेक क्षेत्र छुन खोजे पनि पर्याप्त हुन नसकेको तर्क गर्नुभयो। कृषि क्रान्तिको चर्को नारा लगाउने सरकारले मलमा कर लगाएर कृषकलाई घात गरेको उहाँको आरोप थियो।
कृषि क्षेत्रलाई, किसानलाई मल खाद चाहिन्छ, उन्नत जातको बिउ बिजन चाहिन्छ, सिँचाइको व्यवस्था चाहिन्छ। कृषि क्षेत्र कृषि क्रान्ति गर्ने सरकार भनिरहेको छ, तर त्यो मल खादमा पनि कर भन्सार लगाइएको छ यसपालि। के भन्ने यसलाई? यो खालि नारामा सुन्दर सुन्दर शब्द ल्याएर सुन्दर सुन्दर वाक्य राखेर लामो बजेट वक्तव्य दिएको छ।
राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
नोभेल कोरोना भाइरसको महामारीबाट जोगाउन स्थानीय र प्रदेश सरकारले बनाएका क्वारेन्टिन आइसोलेसन अस्पताल व्यवस्थापन मापदण्ड अनुसार नभएकाले प्रदेश 1 संक्रमणको केन्द्र बन्न थालेको प्रदेशसभा सदस्यहरूले आरोप लगाएका छन्। प्रदेश सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषको समेत व्यापक दुरुपयोग भएको सांसदहरूले आरोप लगाएका छन्।
त्यस्तै कोरोना संक्रमित बिरामीलाई अस्पतालले नथेक्ने भएपछि प्रदेश 5मा धमाधम कोरोना आइसोलेसन सेन्टर खोलिएका छन्। प्रदेशमा अहिले 18वटा आइसोलेसन सेन्टर छन्। जिल्लागत रूपमा रूपन्देहीमा 1, कपिलवस्तुमा 7, गुल्मीमा 2, बाँकेमा 7 र अर्घखाँचीमा 2वटा सेन्टर स्थापना गरिएका हुन्, जसमा कोरोना संक्रमण पुष्टि भएका तर कोरोना लक्षण र अन्य कुनै रोग नभएका संक्रमितहरू राखिएका छन्। मुख्यमन्त्री शंकर पोखरेलले अनुमान भन्दा धेरै संक्रमित हुँदा तिनलाई व्यवस्थापन गर्न आइसोलेसन सेन्टर खोलिएको बताउनुभयो।
पूर्वी तराईका अधिकांश बगैँचा अहिले लिची पाकेर लठरम्म बनेका छन्। यसअघिका वर्षमा फूल फुल्ने बेलैमा बगैँचामै आएर ठेक्का हाल्ने ठेकदारहरू तछाड मछाड गर्थे। तर अहिले विभिन्न कृषि फर्म तथा कृषकले पटक पटक आह्वान गर्दा पनि व्यापारी र ठेकेदारले टेन्डर नहालेपछि लिची बोटमै पाकेर झर्न थालेका छन्। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट।
लकडाउनका कारण ठेकेदार टेन्डर हाल्न नआएपछि सुनसरीमा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरराको बगैँचाको लिची बोटमै पाकेर झर्न थालेका छन्। 7 हेक्टर जमिनमा रहेको 260 बोटमा लटरम्म फलेका लिची बेच्न कार्यालयलाई यस वर्ष निकै सकस परेको छ। कार्यालयका प्रमुख टीकाराम चापागाई।
यसको कुनै समस्या थिएन, निकै नै प्रतिस्पर्धा हुने गर्दथ्यो र अब खास गरेर स्थानीय व्यापारीहरूले नै यो टेन्डर मार्फत चाहिँ उहाँहरूले लिनुहुन्थ्यो। र अहिले आएर चाहिँ यो लकडाउन कारणले गर्दाखेरि खास गरेर त्यो जुन सप्लाई चेन छ, सप्लाई चेनमा सबभन्दा तल तहको चाहिँ जुन रिटेलरवालाहरू हुन्छ उहाँहरू चाहिँ नभएको हुनाले र खास गरेर थोक व्यापारीहरूले चाहिँ यो ठेक्का प्रणालीबाट लैजानलाई चाहिँ उहाँहरूलाई गाह्रो भएको भन्ने हिसाबले यसपालि चाहिँ हामीले 3 पल्टसम्म जुन हाम्रो सरकारी नियम हुन्छ त्यो अनुसार चाहिँ 3 पल्टसम्म चाहिँ विज्ञापन गर्दाखेरि पनि उहाँहरूले लिनु भएन। ठेक्कामा नगइसके पछाडि यसलाई चाहिँ कसरी बेच्ने भन्ने सन्दर्भमा चाहिँ हामीले स्थानीय बजार धरान कृषि बजारको व्यवस्थापकहरूसँग छलफल पनि गरिरहेछौँ।
प्रदेश 1 को तराईका जिल्लाको बागवानी क्षेत्रको अनुसन्धान गर्दै आएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरराका अनुसार झापा मोरङमा लिच्ची बगैँचाको अवस्था पनि उस्तै छ। विगतमा टेन्डर खुलेपछि कसले बढी मूल्य हाल्ने भन्ने बारे प्रतिस्पर्धा हुने गरेको किसान बताउँछन्। तर लकडाउनका कारण यो वर्ष ठेकेदारले लिच्ची नकिनेपछि पूर्वी तराईका झापा, मोरङ र सुनसरी जिल्लाका लिच्ची बगैँचामै कुहिएर खेर जाने समस्या देखिएको छ। पुनः चापागाई।
अहिलेको अवस्थामा चाहिँ आजकै मितिमा चाहिँ भनौँ न मोटामोटी एक हप्तासम्म नजाँदाखेरि पनि बिग्रिसकेको अवस्था त होइन, तर अहिले लकडाउनको कारणले गर्दाखेरि यो व्यापार चाहिँ कसरी हुन्छ भन्ने कुरा निश्चित नहुँदाखेरि यसपालि चाहिँ ठेक्का जान चाहिँ अलिक अप्ठ्यारो छ।
व्यावसायिक फलफूल खेती गरेका बगैँचा र कृषि फर्मदेखि बाहेक अन्य साना किसानका बारीमा पाकेको लिच्ची पनि बेच्न गाह्रो रहेको किसानको भनाइ छ। सुनसरी बरा क्षेत्र 5 की कृषक दुर्गा गुरागाई।
विगतका वर्षहरूमा चाहिँ सहजै बेच्न सकिन्थ्यो, अब लकडाउनले गर्दाखेरि लिची बिक्न गाह्रो छ, चहल पहल छैन, हट्या लान पाइँदैन होइन, यसपालि चाहिँ गाह्रै छ।
पूर्वी तराईका जिल्लामा उत्पादित लिच्ची विगतका वर्षहरूमा पूर्वका विभिन्न बजारसँगै काठमाडौँ र भारतको सिलगढीसम्म निर्यात हुने गर्दथ्यो। तर लकडाउनका कारण यो पटक भने व्यापारी आउन नसक्दा किसान ठूलो घाटा बेहोर्न बाध्य हुने अवस्था आउने देखिन्छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
अब केही समाचार संक्षेपमा। लामो समयदेखि मधुमेह र उच्च रक्तचापबाट पीडित वरिष्ठ कलाकार जयनन्द चन्द ठकुरीको 80 वर्षको उमेरमा ललितपुरको बागडोल स्थित निवासमा निधन भएको छ।
सल्यानको बनगाड कुपिन्टे नगरपालिकाको विभिन्न क्वारेन्टिनमा बसेका मध्ये पीसीआर परीक्षण गर्दा कोरोना संक्रमित भएको पुष्टि भएका 25 जना मध्ये 12 जनालाई जिल्ला अस्पताल सल्यान र बाँकी 13लाई सुर्खेत पठाउने तयारी भइरहेको छ।
बर्दियाको सदरमुकाम गुलरियामा पहिलो महिलाका लागि क्वारेन्टिन निर्माण गरिएको छ। गुलेरिया स्थित कोटही माध्यमिक विद्यालयमा 25 बेड क्षमताको क्वारेन्टिनको व्यवस्था नगरपालिकाले गरेको हो। आजबाट सञ्चालनमा आएको सो क्वारेन्टिनमा 5 जना महिला बसेका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले खोटाङको हलेसी तुवाचुङ नगरपालिका 2 का चक्रबहादुर खत्रीलाई सर्वोच्च अदालतको आदेश विपरीत पटक पटक गिरफ्तार गरेकोमा गृह मन्त्रालयसित 24 घण्टा स्पष्टीकरण सोधेको छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 सिक्की एक गर्भवतीको हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ।
सिन्धुलीलाई हरियाली बनाउने उद्देश्यले वन उपभोक्ता महासंघले स्थापनाको 25 वर्ष पुगेको उपलक्ष्यमा 50,000 बिरुवा वृक्षारोपण थालनी गरेको छ।
र पार्टी कार्यकर्ताले कुटपिट गरेपछि कंग्रेस लमजुङका पूर्व सभापति शंकरकान्त जोशीले पार्टी सदस्यबाट समेत राजीनामा दिनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। 2081 सालमा गण्डकीमा हरेक व्यक्तिको प्रति व्यक्ति आय $15,229 पुर्याउने, 5 वर्षभित्रै 10.5% आर्थिक वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य सहित गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिइएको छ। योजनामा विक्रम सम्वत 2100सम्म अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य राखिएको छ। चालु वर्ष 6.8% आर्थिक वृद्धि रहेकोमा 2080-81सम्म 10.2%, 2087सम्म 10.5 र 2100 सालसम्म 11% पुर्याउने लक्ष्य योजनामा छ। यसैगरी 1043 अमेरिकी डलर प्रति व्यक्ति आयलाई अल्पकालीनमा 1956, मध्यमकालीनमा 3721 र दीर्घकालीनमा 15,729 डलर पुर्याउने योजना छ। कुल गृहस्थ उत्पादन चालु वर्ष 288 अर्ब रहेकोमा अल्पकालीनमा 468, मध्यमकालीनमा 857 अर्ब र दीर्घकालीनमा 3539 अर्ब पुर्याउने प्रक्षेपण गरिएको प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गिरिधारी शर्मा पौडेलले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 60 लाख नाघेको छ। विश्वभर 60,87,902 जनामा संक्रमण पुष्टि भएको छ। 3,69,627 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा संक्रमण हुनेको दरमा केही कमी आए पनि हालसम्म 17,70,384 बढीमा संक्रमण देखिएको छ भने 1,03,781 जनाले ज्यान गुमाएका छन्। कुल 25,82,384 जनामा कोरोना संक्रमण निको भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। रुसमा संक्रमण हुनेको संख्या 4 लाख नाघेको छ। त्यहाँ कुल 4,693 जनामा संक्रमण भेटिएको छ। चीनमा दुईवटा नयाँ कोरोना भाइरस संक्रमण देखिएपछि कडा निगरानी र परीक्षण सुरु भएको छ।
विश्वका शक्तिशाली मुलुकहरूको समूह G7 को औचित्य समाप्त भइसकेका कारण सम्मेलन आवश्यक नरहेको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। विश्वमा जारी कोरोना भाइरसको महामारी समस्याको समाधानका लागि G7 समूहको कुनै औचित्य नरहेको ट्रम्पको भनाइ छ। समूहमा अमेरिका सहित Canada, France, Germany, Italy, Japan र बेलायत छन्।
अब एउटा खेल प्रसंग। जर्मन बुन्डेसलिगा फुटबलमा आज उपाधि होडमा रहेको बोरुसिया डोर्टमन्डले पुछारको टोली पार्डाबोनसँग प्रतिस्पर्धा गर्दैछ। पार्डाबोनको घरेलु मैदानमा नेपाली समयअनुसार राति 9:45 बजे हुने खेलमा डोर्टमन्ड स्पष्ट जित निकाल्दै शीर्ष स्थानको बायर्न म्युनिकसँगको दूरी घटाउने योजनामा रहेको छ। 57 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको डोर्टमन्ड 18औं जितसहित उपाधि होड कायम राख्न चाहन्छ। 19 अङ्कमा तालिकाको पुछारमा रहेको पार्डाबोन रेलिगेसनबाट माथि उठ्न संघर्षरत छ। चोटका कारण मुख्य स्ट्राइकर आर्लिङ हालान्डले आजको खेल गुमाउँदा डोर्टमन्ड केही दबावमा रहनेछ। त्यसअघि केही बेर अघि सम्पन्न भएको खेलमा मोन्चेन ग्लाडबाखले युनियन बर्लिनलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। अवस्था यिनै प्रसंगसहित आजका हाम्रा सम्पूर्ण कान्तिपुर डायरीका बुलेटिन यही सकिन्छन्। भोलि बिहान नियमित बुलेटिनका साथ 6:30 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।